ओके गाइज, आज चाहिँ हामी धेरै दिनपछि फेरि ब्याक भएको छौँ। आज चाहिँ हामी बार चार्टको कुरा गरौँ है त। कमेन्टमा एकजनाले हाम्रो बार चार्टको कुरा गरिदिनुहोस् सुरुमा भनेर भन्नुभएको छ, त्यो भएर बार चार्टको कुरा गरौँ है। खासमा बार चार्ट र लाइन ग्राफको कुरा एक्ज्याक्टली सिमिलर नै हो, म्याक्सिमम कन्डिसन सिमिलर नै हो है। बार चार्ट भने पहिला कस्तो हुन्छ त्यो हेरौँ है त। बार चार्ट भनेको एउटा यस्तो दिएको हुन्छ, एक्स एक्सिस र why axis हुने भयो है। यो भइसकेपछि अघिको बार चार्टमा चाहिँ नर्मली हिस्टोग्राम जस्तो टाइपको क्वेसन हुन्छ। ओके, एकछिन है त, यो अलिकति के के भयो है, यहाँ डिस्टर्ब भयो, त्यसको लागि सरी है। नर्मली डाटा दिएको हुन्छ है, डाटा चाहिँ यो चार्टको फर्ममा बारको फर्ममा दिएको हुन्छ, बारको फर्ममा दिएको हुन्छ है। अर्को कुरा चाहिँ नर्मल्ली अझै यो पनि यस्तै होला, इक्जाम्पलको लागि यस्तै हुन्छ है बार चार्ट भनेको। इक्जाम्पलको लागि यो मेनको डाटा हो, मान्छेको, यो केटा मान्छेको, यो चाहिँ वुमनको डाटा हो है। मेन र वुमनको डाटा है। यो पनि त्यही भयो, यो पनि त्यही भयो है। पहिला सुरुमा चार्ट कसरी हेर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो। बार ग्राफको कुरा गर्दाखेरि जस्तो यो चाहिँ 5K को कुरा गरेको छ, यो चाहिँ 2K को कुरा गरेको छ, यो चाहिँ 15K हो, यो चाहिँ 20K हो। पहिला चाहिँ डाटा हेर्न सक्नु पऱ्यो है। यो चाहिँ 2005 को कुरा गरेको छ, यो 2015 को कुरा गरेको छ, यो 2020 को कुरा गरेको छ है। पहिला सुरुमा यति थाहा पाउनु पऱ्यो। 2020मा यो चाहिँ एक्सर्साइज गर्ने मेन र वुमेनहरूको कुरा हो है। एक्सर्साइज गर्ने मेन र वुमेनको कुरा हो, एक्सर्साइज गर्ने मेन र वुमेनको कुरा हो है त। सो सुरुमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि सुरुमा थाहा पाउनु पर्ने कुरा चाहिँ सरी मर्निङ है, सरी। सो सुरुमा चाहिँ डाटा के को डाटा, पहिला सुरुमा डाटा हेर्न जान्नु पऱ्यो है त। जस्तो 2005 को कन्डिसनमा मेन कतिजना, कति मेनले चाहिँ एक्सर्साइज गरिरहेको थिए, एराउन्ड 5K ले गरिरहेको थिए। त्यस्तै वुमन चाहिँ 2K ले गरिरहेको थियो है। यही त हुने भयो डाटा, यो डाटा हेर्न सक्नुहुन्छ। जस्तो 2015 को कन्डिसनमा मेन चाहिँ अराउन्ड 14K ले गरिरहेको थियो, वुमन चाहिँ अराउन्ड 4K ले गरिरहेको थियो हो। यो डाटा कम्प्लिटली पहिला हेर्न जान्नु पऱ्यो है त। बार ग्राफको कुरा गर्दाखेरि यो हेरिसकेपछि बार ग्राफ र लाइन ग्राफ भनेको एकदमै सिमिलर कुरा हो। लाइन ग्राफमा के हुन्थ्यो, लाइन ग्राफमा नर्मल्ली यस्तो हुन्थ्यो डाटा, यस्तो यस लाइन दिएको हुन्थ्यो, यो एउटा पोइन्ट हुन्थ्यो, यो जस्तो यो एउटा पोइन्ट हुन्थ्यो, यो एउटा पोइन्ट हुन्थ्यो, यो एउटा पोइन्ट हुन्थ्यो है। त्यस्तै बार ग्राफ पनि एकदमै सिमिलर कुरा हो। यहाँ चाहिँ ग्राफले रिप्रेजेन्ट गरिरहेछ। ट्रेन्ड चाहिँ सेम सेम हुने, यसमा पनि increasing trend, decreasing trend, stable trend, fluctuating trend, सबै यही कुरा हुने है। जस्तो 2005 को पोइन्ट यो हो, यही पोइन्ट हामीलाई चाहिने, अर्को एउटा यो पोइन्ट चाहिने हामीलाई, अर्को एउटा यो पोइन्ट चाहिने हो। यो यसो जोडिँदाखेरि हेर्नु त यो लाइन ग्राफ नै बनिरहेछ नि होइन। त्यस्तै यो वुमेनको यो भयो, त्यसपछि यो भयो, यो भयो, यो जोड्दाखेरि यो यहाँदेखि यहाँ गयो, यस्तो यहाँ गयो हो। यो लाइन ग्राफको कुरा यही हुने हो खासमा, बार चार्टमा कुरा नै यही हो, लाइन ग्राफकै कुरा हो क्या यो भन्ने चाहिँ। जस्तै के भइरहेछ यो लाइन ग्राफको अगाडि भिडियो हेरेर आउँदाखेरि अझै सजिलो हुन्छ है। यो इन्क्लाइनिङ ट्रेन्डमा छ होइन, बढिरहेछ, 2005 भन्दा 2020 को कुरामा बढिरहेछ। त्यस्तै यो चाहिँ के भएको छ, पहिला बढेको छ, त्यसपछि स्लाइटली डिक्रिज भएको छ वुमेनको केसमा चाहिँ हो। सुरुमा यो कुरा चाहिँ फिगर आउट गर्न सक्नु पऱ्यो है त। सो अर्को केस होला, जस्तो पाइ चार्ट, अर्को बार चार्ट गरौँ, एउटा यस्तो छ, एउटा यस्तो छ है, अनि अर्को चाहिँ यस्तो भयो, यस्तो भयो, अनि अर्को यस्तो भयो, यस्तो भयो, अर्को चाहिँ यस्तो भइदियो। ल यस्तो पनि हुनसक्यो हो। यसमा चाहिँ आफूले फिगर आउट गर्नु पऱ्यो, यो लाइन, योदेखि यो पोइन्ट, ठुलो ठुलोको पहिला पोइन्ट हुन्छ नि त होइन, यो पोइन्ट, त्यसपछि यो हो। हाम्रो लाइन ग्राफको कुरा ठ्याक्कै लाइन ग्राफमा कस्तो लाइन बन्यो, यो भने चाहिँ यस्तो लाइन बन्यो नि त फिगर आउट गर्दाखेरि। यो भने के हो, पहिला चाहिँ स्लाइटली डिक्रिज भयो, त्यसपछि इन्क्रिज भयो होइन, म्याक्सिमम ग्रोथ भयो, भर्टिकल ग्रोथ भयो, ड्रामेटिक ग्रोथ भयो हो। यो कुरा फिगर आउट गर्न सक्नु पऱ्यो है त। सो यो कुरा फिगर आउट गरिसकेपछि हामी क्वेसन सल्भ गर्न मजाले सक्छौँ। बार चार्टको कुरा केही पनि हुँदैन। Let's solve एउटा क्वेसन है, एउटा क्वेसन सल्भ गरौँ है त। सो यहाँनिर एउटा क्वेसन छ, यो क्वेसन हेरिदिनु होला। सुरुमा इन्ट्रो भने के थियो, इन्ट्रो भने नर्मल कुरा केही थिएन, प्याराफ्रेजिङ अफ क्वेसन थियो। इन्ट्रोमा हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि the bar chart shows the amount of money spent on two type of electronic item on country X, in country X भनेर दिएको छ है। अनि एउटा चार्ट दिएको छ, यो चार्ट हेर्न सक्नुहुन्छ है। यो चार्ट हेरिसकेपछि अब हामी इन्ट्रोडक्सन लेखौँ। सुरुमा दुईवटा कुरा रहेछ, एउटा यसले चाहिँ सेल्स दिएको रहेछ, जस्तो सेल्स दिएको छ अनि यता चाहिँ इयर दिएको छ है। सेल्स पनि मिलियन डलर्समा दिएको छ, यता चाहिँ इयर दिएको छ, 2011, 12, 13, 14 र 15 दिएको छ। सुरुमा इन्ट्रो लेखौँ है त। सो इन्ट्रो लेख्दाखेरि के लेख्नु पर्यो, केही लेख्नु परेन। The bar chart illustrates, यो त हामीले नर्मल अगाडिकै रुल फलो गर्ने भयो, illustrate the amount of money spent, the amount of money spent on Spent on two electronic item, electronics, electronic items होला नि, होइन र? इलेक्ट्रोनिक्स भन्दा पनि इलेक्ट्रोनिक आइटम्स, इलेक्ट्रोनिक्स भन्न मिलेन, इलेक्ट्रोनिक आइटम्स। अनि के हो आइटम्सहरू? दुईवटा इलिमेन्टको कुरा त लेखिदिनै पऱ्यो। Items computer and smartphone, computers and smartphones from कहिलेदेखि? 2011 to 2015। सुरुमा यो कुरा इन्ट्रोमा लेख्न सक्नु पऱ्यो है। के के कुरा? प्याराफ्रेजिङ अफ क्वेसन अनि क्वेसनमा भएको इलिमेन्टहरूको कुरा लेखिदिन सक्नु पऱ्यो है। त्यसपछि हामी क्वेसन हेर्नु है। क्वेसन हेर्नु, क्वेसन पछि के को दिएको छ? अब यसपछि ओभरभ्यू। ओभरभ्यू लेख्दाखेरि सेम कुरा हुने भयो है, लाइन ग्राफको जस्तै कुरा हुने भयो। ओभरभ्यू लेख्दा लाइन ग्राफको जस्तै कुरा हुने भयो। जस्तो यसलाई माइन्डमा यो जुन यो क्वेसन छ, यसमा क्वेसनलाई लाइन ग्राफ गरौँ है त। यो क्वेसनलाई लाइन ग्राफको ट्रेन्डमा चेन्ज गरौँ है त। एउटा लाइन चाहिँ यस्तो बन्छ, एउटा लाइन चाहिँ यस्तो बन्छ, हो, यही चाहिँ बन्छ, दुईवटा लाइन यही मात्रै छ, हो। यही दुईवटा लाइनको ट्रेन्ड लेखिदिनु पऱ्यो। यो ट्रेन्ड केमा छ? अपवर्ड ट्रेन्ड अथवा इन्क्लाइनिङ ऱ्यापिडली। यो चाहिँ के छ? वाज स्टेबल एट फर्स्ट, पहिला चाहिँ स्टेबल थियो, त्यसपछि incline rapidly and reach like माथिको भनेर लेखिदिनु पऱ्यो है। इन्क्लुड गर्दा के लेख्नु पऱ्यो? अब ओभरअल लेख्नु। ओभर लेख्दाखेरि पहिला यसको कुरा, त्यसपछि यसको कुरा, अथवा दुइटैको कुरा मिसाएर लेख्दा पनि मिल्यो। के लेख्नु पऱ्यो भन्दाखेरि ओभरअलबाट सुरु गर्ने है। अब लाइन बार चार्टलाई लाइनमा चेन्ज गरिसकेपछि त अगाडि लाइन ग्राफकै रुल फलो गर्नु पऱ्यो क्या सबै। इन्क्रिज हुँदा के, डिक्रिज हुँदा के, स्टेबल हुँदाखेरि के, फ्लक्चुएट हुँदाखेरि के भन्ने कुरा हुनु पऱ्यो। यसमा चाहिँ नर्मली यस्तो बन्छ लाइन ग्राफ आफ्नो हाम्रो। यो चाहिँ माइन्डमा फिगर आउट गर्ने कुरा है, सजिलोको लागि। यो धेरै गाह्रो गराएको होइन, एकदम इजी गराएको। यो इजी फर्ममा गएको। हेर्न जान्नुपर्छ भन्दा यस्तो हुन्छ लाइन ग्राफ भनेर बुझ्यो। अथवा यस्तो धेरै ल्याङ ल्याङ गर्नु पर्दैन, आफैले सिधै एउटा जस्तो यस्तो, जस्तो इक्जाम्पलको लागि यस्तै थियो है। अगाडि यस्तो यस्तो छ है, अनि त्यसपछि यस्तो छ, अनि त्यसपछि यो यस्तो छ, हो। यो कन्डिसनमा सिधै आफूले यो 2005को कुरा, यो 2015को कुरा, यो 2000, योभन्दा यो धेरै छ, योभन्दा यो धेरै छ, आफूले हेर्न सकिन्छ। त्यो भएर यसलाई यति धेरै लाइन ग्राफको चेन्जमा जानु पर्दैन। तर जसलाई एकदमै डाटै हेर्न इजी लागिरहेको छैन, डाटै हेर्न गाह्रो लागिरहेको छ, त्यसलाई चाहिँ त्यस्तो यो लाइन ग्राफको फर्ममा जानुपर्छ भनेर बनाएको। यसमा यो पहिला यति छ, यो इन्क्रिज भएको छ, यो डिक्रिज भएको छ, यति चाहिँ नर्मली फिगर आउट गर्न पनि सकिन्छ नि त, होइन? त्यो कुरामा चाहिँ धेरै गाह्रो गराउनै भएन है। सो त्यसपछिको कुरामा चाहिँ अब हामी यही क्वेसनकै ओभरभ्यू लेखौँ। दुईवटा कुराबाट, एउटा दुईवटै अपवर्ड ट्रेन्डमा छन्। एउटा चाहिँ सर्टेन कन्डिसनसम्म स्टेबल भएर त्यसपछि अर्को चाहिँ डिक्रिज, फेरि इन्क्रिज भएको छ है। जस्तो ओभरअल के भएको छ? बोथ प्रडक्ट, दुईवटा मात्रै प्रडक्टको कुरा छ नि त। बोथ प्रडक्ट, मैले मेरो फ्रेजिङ फर्ममा लेखेँ है, both products experience consistent growth। अब यो वर्डहरू चाहिँ आफूले जान्नु पऱ्यो, त्यही अनुसार लेख्नु पऱ्यो है। कन्सिस्टेन्ट ग्रोथ भनेको नर्मल ग्रोथ भएको छ नि त, होइन? कन्सिस्टेन्ट ग्रोथ, स्टिडी ग्रोथ भने जस्तो कि consistent growth throughout the period, throughout the period. However, throughout the period, अब computers remained dominant category, dominant हुने भयो नि त सधैँभरि कन्डिसनमा, dominant category. While meanwhile, यहाँ जोड्न जान्नु पऱ्यो है सेन्टेन्सलाई, meanwhile smartphone expanded more rapidly, reducing the expanded smartphone remained stable previously, remain stable previously, but expanded more rapidly in last years। यही भएको कुरा। अलिकति गाह्रो लेख्दाखेरि चाहिँ यतिको लेख्न सक्नु पऱ्यो है। अझै इजी फर्ममा लेख्छु ओभरभ्यू भनेर भन्दाखेरि चाहिँ केही लेख्नु परेन। सो के लेख्न, इजी फर्मको है, इजीवाला हाम्रो त्यो लेख्न सकिन्छ ओभरभ्यू भनेर हेरौँ है त। ओभरभ्यूकै कुरा गर्दाखेरि ओभरअलबाट सुरु गर्नु पऱ्यो। पहिला सुरुमा चाहिँ त्यही कुरा है, लाइन ग्राफ जस्तै भयो, ओभरअलबाट सुरु गर्नु पऱ्यो। त्यस अघिको चाहिँ अलिकति हार्डवाला फर्म भयो, अब चाहिँ अलिकति सिम्पल फर्म है। Overall both item showed an upward trend, होइन? त्यही त हो नि, होइन? बोथ क्वेसन हेर्नु है, आइटम Showed an upward trend across the year. यो हो, यो across the years, in between, यस्तो कुराहरू चाहिँ जस्तो लिमिटेड हुन्छ नि, टास्क वानको स्ट्रक्चर चाहिँ लिमिटेड हुन्छ नि त, धेरै कुरा केही गर्नु पर्दैन। त्यो भएर यस्ता कुराहरू जानिराख्दाखेरि राम्रो हुन्छ है। Computers remain the higher selling products while smartphone remained stable at first and after that afterward increased at a faster pace भनेर लेख्न सक्यो है, एकदमै नर्मल ओभरभ्यू लेख्दाखेरि चाहिँ। अब त्यसपछि बडी वानको कुरा गरौँ। बडी वानमा पनि केही कुरा गर्नु पऱ्यो। Normally in 2011 the sales of computer was $30 million, which was increase to कतिमा, कति $30 million, which was increase to $35 million in 2012 भनेर यस्तै यस्तै कुरा गर्दै नर्मली सक्नु पऱ्यो है त। जस्तो at the beginning of the period, in the beginning अथवा at the beginning, NNI beginning मात्रै है, beginning, at the beginning the expenditure, जस्तो सेल्सको कुरा गरेको छ नि त होइन। अब नर्मली डिफाइन गर्नु पऱ्यो है। Computer are in the beginning sales of computer in the beginning sales of computer go, so sales of computer के लेख्नु पर्यो, was considerably higher, which was कति हो सुरुमा $30 million in 2011, $30 million in 2011. This category continued to rise. कस्तो राइज भएको छ? स्टेडी राइज भएको छ नि त होइन, steadily year after year, year after year and reached कति पुगेको छ। अब जस्तो एउटा डाटा चाहिँ छोडेर अर्को लेखेँ, मैले चाहिँ यो यसरी लेख्नुपर्छ भनेर मात्रै सिकाएको छु, 45 भनेर मात्रै सिकाएको भएर मिलियन डलर्स इन 2014 यसरी लेख्नुपर्छ भनेर मात्रै सिकाएको है। डाटा इन्क्लुड गर्दा चाहिँ सबै डाटा इन्क्लुड गर्दा हुन्छ है। $45 million in 2014. The growth was, हामी प्याराग्राफ वानमै छौँ है। The growth was gradual and consistent and reached to कति लास्टमा कति छ अरे हाम्रो 50 million dollars in 2015। यति कुरा फर बडी वानमा कुरा गर्नु पऱ्यो है। अब त्यसपछि बडी टूको कुरा गरौँ है त। सो बडी टूको कुरा गरौँ, केही पनि होइन है। बडी वान र बडी टू कसरी डिफाइन गर्ने भन्दाखेरि लाइन ग्राफमा जसरी डिफाइन गर्थ्यौँ हामी त्यसै गरी डिफाइन गर्ने। लाइन ग्राफमा अनि अपवर्ड ट्रेन्डको कुरा गर्थ्यौँ, डाउनवर्ड ट्रेन्डको कुरा गर्थ्यौँ, कन्टिन्युसली ग्रोइङको कुरा गर्थ्यौँ, कन्टिन्युसली डिक्रिजिङको कुरा गर्थ्यौँ। यसमा पनि सेम कुरा हुने भयो है। सेकेन्डली अथवा second after that SSUNDL secondly from 2024 2000 होइन, secondly smartphones sales was Stable for first 3 years, 3 years, 2011, 2012 and 2013, which was approximately, which was or which was about $10 million dollars. जस्तो मैले एबाउट एप्रोक्सिमेटली किन युज गर्न भन्दाखेरि एक्ज्याक्टली यो लाइनमा एक्ज्याक्टली यहाँनिर 10 छ, यो बार ग्राफ पनि ठ्याक्कै 10मै रिप्रेजेन्ट भएको भएर चाहिँ एक्ज्याक्ट कुरा हो नि त यो त। एप्रोक्सिमेटली अबाउट भनेको त करिब करिब भनेको कुरा हुन्थ्यो, त्यो भएर यो नलेखो है, सुरुको कुरा भयो। त्यसपछि के भएको छ, इन्क्रिज भएको छ है। सो अनि त्यसपछि लेख्दाखेरि फ्रम 2014 अनवार्ड्स, त्योभन्दा पछि जाँदाखेरि चाहिँ के भएको छ, onward sales phones smartphone sales surged भनेको increase dramatically, okay. So dramatically, which was, फेरि लेख्दै which was data, which was कति थियो, 43 million, अब which was about approximately $43 million in 2014 and peaked, last month into peaked to $48 million in 2015. मैले यसमा डाटाको कुरा गर्दाखेरि थोरै डाटा मात्रै इन्क्लुड गरेको छ। डाटा इन्क्लुड गर्दाखेरि सबै डाटा इन्क्लुड गर्न सक्नु पऱ्यो है, सबै कुरा डिफाइन गर्नु पऱ्यो। अनि त्यसपछि गर्नुपर्ने कुरा, यसलाई चाहिँ क्लियरली बार चार्टलाई चाहिँ हामीले लाइन ग्राफसँग कम्पेयर गर्न सक्छौँ। लाइन ग्राफको अगाडिको भिडियो हेर्नु पऱ्यो, लाइन ग्राफ कसरी गरेको छ त्यो कुरा फिगर आउट गर्नु पऱ्यो र त्यही कुरा बार चार्टलाई चाहिँ लाइन ग्राफमा चेन्ज गरेर चाहिँ हाम्रो लाइन ग्राफ पनि डिफाइन, बार चार्ट पनि डिफाइन गर्नु पऱ्यो है त। सो it is, यो इजियर हो, तर यो कहिलेकाहीँ मात्र आइरहेको छ है। डाटा कहिलेकाहीँ एकदमै एब्रप्ट फर्मको हुन्छ, जस्तो धेरै डाटा दिएको हुन्छ। पहिला सुरुमा फिगराइजेसन नै एकदम इम्पोर्टेन्ट, डाटा फिगराइज गर्न सक्नु नै सबैभन्दा राम्रो स्किल, सबैभन्दा ठुलो स्किल हो टास्क वानको लागि। त्यो भएर त्यो सबै गरियो भने टास्क वान त्यति इजी, त्यति गाह्रो छैन, एकदम इजियर छ। नोट चाहिन्छ भने कमेन्टमा नोट भनेर कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा हामी पाइ चार्ट अथवा हजुरले जे भन्नुहुन्छ त्यही क्वेसन गर्नेवाला छौँ। So thank you guys, don't forget to subscribe my channel. So यो स्माइली फोटो हो है, यसमा धेरै मैले नर्मल गर्न खोजेको, एज अ लेम्यान पाराले चाहिँ कसरी आइएल्स बुझ्न सकिन्छ भनेर पढाउन खोजेको हो खासमा है। त्यो भएर so watch my video. I hope you will gain some knowledge from my video. So thank you so much. Thank you. Don't forget to subscribe my channel. Okay. Don't forget to comment also. Video हेरेछ भनेर थाहा पाउनुलाई चाहिँ मलाई मन पर्यो अथवा मलाई मन परेन भनेर कमेन्ट गरिदिनु है त लास्टमा भिडियोमा। Okay, thank you guys.